नमस्कार, ऊर्जा संवादको एउटा नयाँ श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। आज हामी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कासँग संवाद गर्नेछौँ। पछिल्लो समय ऊर्जाका सन्दर्भमा धेरै विषयवस्तुहरू विकसित भएर आइरहेका छन्। ट्रङ्क र डेडिकेटेड लाइनको एउटा विवाद छ, त्यो विवाद सुल्झिएको छैन। यो सँगसँगै भर्खरै नेपालले 40 मेगावाट विद्युत भारतीय ग्रिड हुँदै बङ्गलादेश निर्यात गरेको छ। लामो समयदेखि विद्युत ऐनले पनि पूर्णता पाउन सकेको छैन। यिनै विषयमा केन्द्रित रहेर आजको संवाद गर्नेछौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
लामो समयदेखि भनौँ न, यो बिचमा विवाद रहित र नसुल्झेको, सुल्झिन सुल्झिन खोजेको तर नसुल्झिएको विषय ट्रङ्क लाइन र डेडिकेटेड फिडरको विवाद छ। यसमा यो मन्त्रालयले नै हस्तक्षेप गर्नुपर्ने विषय त होइन, तर पनि मन्त्रालय सहभागी भएर त्यसलाई सुल्झाउन खोज्दा पनि यो सुल्झिन सकिरहेको छैन। यसको निकास अब के देख्नुहुन्छ, कसरी जाने हामी?
यो वास्तवमा तपाईँको प्राधिकरणको विशुद्ध दायित्वभित्रको विषय हो। तर अब दशौँ वर्ष अल्झिएर थाँती रहेर रहिसकिसकेपछि यो एउटा ठुलो समस्याका रूपमा सल्झिनै नसुल्टिने, यसको चाहिँ निकास निक्लिनै नसक्ने हो कि भन्ने अवस्थामा पुगेको देखिन्छ। यसबिचमा अगाडिका घटनाहरूलाई छोडेर पछिल्लोचोटि आइसकिसकेपछि सरकार परिवर्तन हुने बित्तिकै लाइन काट्यो त आफूले बिक्री गरेर पैसा लिने संस्थाहरूसँग सम्बन्ध राम्रो हुनुपर्थ्यो। लाइन काटिसकिसकेपछि हामी सरकारमा जाने बित्तिकै मैले यसलाई अलि राम्रैसँग बुझाउनु त भएको के रहेछ भनेपछि त्यहाँ विभिन्न समितिहरू गठन भएका, छिनोफानो नभएको, दशौँ वर्षदेखि अल्झिएर रहेको विषय एकदमै क्रोनिक जकेटिएर बसेको विषय रहेछ र तत्कालै समाधान नहुने जस्तो। अब समाधान नहुने धेरै लामो समय राख्न त राम्रो त भएन, निकासै ननिक्लिने त विषय त हुँदैन भनेर मैले सामान्य प्रधानमन्त्रीज्यूलाई पनि अनुरोध गरेँ। व्यवसायीले भनेको कुरा पनि जस्ता तस्तै सुनाएँ र प्राधिकरणले भनेको कुरा पनि जस्ता तस्तै सुनाएँ। र त्यो के पाइन्छ भने प्राधिकरणले के भन्छ भने यो लाइन जोडिसकेपछि त्यो यो चाहिँ सबै पैसा तिर्नुपर्छ, यो घन्टा हुँदैन, अर्थात् यसको ऊ छैन भने होइन, यसको छुट्टै मिटरै राखेको छ, टिओडी मिटर भनेर, त्यो बिल त पाउनु पर्यो नि भन्ने यो विवाद देखिन्छ एउटा। र त्यहाँ तीन खण्डका विवाद छन्। एउटा 1 अर्ब 35 करोडको छ, त्यो अदालतमा विचाराधीन भयो, त्यसमा कुनै आयो कुनै उसले कमिटीले केही बोल्ने भएन, अदालतले जे निर्णय गर्छ त्यही नै अन्तिम हुने भयो। दोस्रो, लोड सेडिङ मुक्त भयो भनेपछि पनि बिल जारी गरी राखिसकेपछि यो लोड सेडिङको सुविधा हो, निरन्तर पैसा तिर्नुपर्ने रेगुलर पैसा तिरेकै छौँ र अतिरिक्त पैसा त लोड सेडिङ मुक्त भयो भनेर तिमीले घोषणा गरिसकेपछि यसको तिर्नु पर्दैन भन्ने एउटा बुझाइ। र त्यसबिचमा के हो त भनेर एउटा लाल आयोग पनि पूर्व न्यायाधीशको चाहिँ गिरीशचन्द्र लालज्यूको अध्यक्षता दुई सचिवहरू समेतको कमिटी गठन गरिएर त्यसले चाहिँ यी दुइटै कुराहरूलाई छोडेर बिचको पार्ट चाहिँ टिओडी मिटर भेरिफाई गरेर पैसा तिराउने भनेर देखिन्छ। हो, मुख्य नै टिओडी मिटरकै विषयको विवाद हो। र मैले के भने 3 महिना जति समय भयो भने यसलाई छानबिन गरेर टुङ्गिहाल्ला, अहिले तत्काल लाइन जोडौँ सामान्यज्यू, अनि 3 महिनामा यो चाहिँ असुल उपर पनि गरौँ के के रहेछ भनेर सामान्य हिसाबमा भनियो। त्यो अनुसारले निर्देशन दिने, निर्णय हुने, पत्रचार हुने काम भयो। तर यो विषय संसदमा प्रवेश गर्यो र समितिमा प्रवेश गरिसकेपछि त्यहाँ पुगिसकेपछि मन्त्रालयले खासै केही गर्ने कुरा रहेन। त्यहाँबाट केही न केही यसको निर्क्योल आउला भनेर पर्खिँदा पर्खिँदा 3 महिना व्यतीत भयो। फेरि प्राधिकरणले आफ्नो चाहिँ नियमअनुसार लाइन काट्ने नै भयो। अनि त्यो पनि प्राधिकरणका साथीहरूले पनि भन्नुभयो कि यो यिनीहरूले तिर्नै पर्ने पैसा हो, 4-5 दिन लाइन काटेपछि त यो आफै तिर्नु परिहाल्छ नि, उहाँहरूलाई पनि प्रेसर हुन्छ भन्ने कुरा अलि बढी खुलासा गर्न लागेँ मैले। कुरा चाहिँ प्राधिकरणका एमडीले गरिसकेपछि लाइन काट्यो। अनि त्यसको प्रक्रिया त 16 दिन भयो, 15 दिन भयो, लाइन जोडिया छैन। थुप्रै असरहरू देखिन थाल्यो बजारमा, राजस्वमा असर, काम गर्ने कर्मचारीमा असर, बजार भाउमा असर, उत्पादनमा असर देखिसकेपछि यो त भएन, अब लाइन जोड्नुपर्छ र चाँडो उठाउँ, किन 3 महिना नि भन्ने, 15 दिनमा उठाउँ भन्ने खालको क्याबिनेट निर्णय भयो। त्यही अनुसारको हिसाबले चाहिँ उहाँहरूले परिपत्र जाहेर गरियो र लाइन जोडियो। अहिले पनि अब 15 दिन का बिचमा चाहिँ के उपलब्धि भयो त भन्दा व्यवसायीहरूले पैसा तिर्न मन्जुर गर्न नचाहेको, नसकेको, नमानेको र प्राधिकरणले पनि भेरिफाई गर्ने होइन, त्यो पुरानै बिल चाहिँ हाम्रो हो भनेर अडान गरेको। त्यो पुरानो बिल भने चाहिँ बिल होइन, त्यो यसै चिठी पत्र पठाए जस्तो पठाएको भन्ने व्यवसायीहरूको भनाइ। अब यसको निर्क्योल गर्नलाई मैले थप एउटा कमिटी नै राखेरै गर्नुपर्ने र यो समय अवधि चाहिँ अलिकति कम हुन्छ कि भन्ने लागिराखेको छ एकातिर मलाई। तर अब यी सानतिनो कुरा, लेनदेनका कुरा टुङ्ग्याएर बस्नुपर्ने हो र अब यहाँ दुवै पक्षको गल्ती होला भन्ने मलाई लाग्छ। किन लाग्छ भने यो 10 वर्ष अगाडि पहिलो महिनामा किन असुल उपर गरिएन, अर्थात् किन लाइन काटिएन? दोस्रो महिनामा किन असुल उपर गरिएन, किन लाइन काटिएन? या व्यवसायीहरूले पनि हाम्रो यत्रो महिना भइसक्यो, हामीले चाहिँ क्लिन चिट दिनुहोस् है भन्ने कुरा गर्नु पर्थ्यो, त्यो पनि गरे पाइँदैन होइन। यसरी यो विवाद चाहिँ दशौँ वर्षसम्म आइपुग्नुपर्ने, 5-7 वर्ष पछाडि बल्ल बिल जारी हुनेतिर भन्नुपर्ने, त्योभन्दा अगाडि नभनिने भनेपछि अलिअलि शङ्काको सुविधा पनि छ, यो के भयो त भनेर। हो, यो शङ्काको सुविधा निवारण गर्नका लागि उनले प्रयोग गरेको बिल कुन कुन हो एक एक गरेर छुट्याइदिने, एउटा कमिटी गठन गरिदिने र त्यो छुटिसकेको बिलको पनि पैसा तिर्नु उहाँहरूले आनाकानी गर्नुभयो भने सरकारले अर्को कानुन प्रयोग गरेर उहाँहरूको सम्पत्ति जफत गर्ने हो कि लाइन नकाटिए पनि समस्याको समाधान गर्न सकिन्छ। तर व्यवसायीहरूले बिल, त्यो टिओडी मिटरको बिल आएपछि हामीलाई समय लाग्दैन, हामी तुरुन्त तिर्छौँ भन्नेको अवस्था छ। तर यो चाहिँ उहाँहरूको बिचको एकदम लामो र ठुलै समस्याका रूपमा रहेको देखिन्छ। काम ठुल्ठुला गर्नुपर्ने छ, कुरा अलमल्लाई चाहिँ बिलतिर जानु परेको छ।
अझै पनि यसले ठ्याक्कै छिनालिएर चाहिँ अगाडि बढ्ला जस्तो देखिँदैन। यसको निकास चाहिँ नि ठ्याक्कै के हुन सक्ला?
15 दिनमा चाहिँ
अब
छिन्ने काम चाहिँ त्यो बिलहरू एकै ठाउँमा राख्ने, एक एक गरेर छानिदिने, जति जति उहाँ तिर्नुपर्ने देखिन्छ त्यो तिराउने होइन, र जुन तिर्नुपर्ने देखिँदैन या छैन बिल होइन भने तिर्नुपर्छ भनेर दबाब दिन मिल्दैन। त्यो दुइटैमा चित्तमा बुझ्यो भनेपछि न्यायिक हिसाबमा आफ्नो कुराहरूलाई उहाँहरूले राख्न सक्नुहुन्छ। तर तिर्नुपर्ने भेरिफाई भएको बिल चाहिँ तिर्नुपर्छ,
त्यति गर्दाखेरि पनि तिरिएन भने
असुल उपर गर्छ सरकारले।
झन्डै 3 दशकदेखि निजी क्षेत्र सरकार सँगसँगै हिँडिरहेको छ। तर निजी क्षेत्र के भनिरहेको छ भन्दा हामीलाई सरकारले सहजीकरण गरेन, हामीले सोचेअनुसार काम गर्न पाएनौँ, सरकारले घोषणा गरेका सुविधाहरू पाइएन भन्ने खालका गुनासाहरू निरन्तर आइरहन्छन्। अब यहाँ त नजिकबाट यो क्षेत्र बुझ्नुभएको व्यक्ति निजी क्षेत्रलाई कसरी हेर्नुहुन्छ र उनीहरूका समस्या यसलाई कसरी निराकरण गरेर लान सकिन्छ भन्ने यहाँको निर्णय छ?
अब समस्याहरू चाहिँ थुप्रै खालका छन्, तथापि के हो भने निजी क्षेत्रको साझेदारी बेगर यस क्षेत्रको विकास हुँदैन भन्ने पहिलो बुझाइ छ र उहाँहरूको साझेदारीमै काम गर्ने हुन्, उहाँहरूलाई परेका पिरमार्का र सरकारले गर्न सक्ने जति सहयोग गर्ने हो। बाँकी उहाँहरूले पनि चाहिँ सरकारले गर्न नसक्ने कुरामा आशा गर्नुभएको छ भने उहाँहरूले त्यसलाई दायित्व सम्झेर काम गर्नुपर्छ। एउटा चाहिँ खास गरेर पेचिलो बनेको राजस्वको अहिले तत्कालै चाहिँ बाहिरबाट सामान आयात गर्नुपर्ने राजस्व चाहिँ गत वर्ष बजेट बनाउँदाखेरि चाहिँ एकपटकभन्दा सुविधा दिन नसकिने भन्ने रहेछ। पहिले चाहिँ 15 वर्षसम्म 1% भन्सारमा ल्याउन पाउने व्यवस्था थियो। त्यो व्यवस्थाको ठिक्क विपरीत अब बजेटमै आएपछि फेरि बजेट संसदबाट पास हुने, त्यो कानुनी जस्तो ऐनी जस्तो हुने भएका कारणले अर्को बजेटसम्म कुर्नुपर्ने व्यवस्था छ। तथापि यो क्षति हो, विपद हो, विपदमा भएका कुराहरूलाई चाहिँ क्याबिनेट मार्फत यसलाई सहजीकरण गर्न सकिन्छ भन्ने हिसाबले पहिले पनि अर्थको सहमति आइसकेको थियो, त्यो पुरानो हो। फेरि अहिले फेरि थप्यो, फेरि अर्को सहमति लिनुपर्ने भएको कारणले यो चाँडै अर्थ मन्त्रालयबाट सहमति लिने काम सकिन्छ र क्याबिनेट जानलाई तयारी अवस्थामा छ। खास गरेर समस्या चाहिँ भनेको जग्गाको हो, वनको हो, अनि स्थानीय तहको हो। यी सबै कुरामा अहिले हामीले 28,500 को रोड म्याप बनाएर अब 2035सम्म उत्पादन गरिसक्ने भन्दा यो उत्पादन गर्नलाई के के असुविधा हुन्छ त, निजी क्षेत्रलाई कहाँ कहाँ समस्या पर्यो त, यिनीहरूको निराकरण के के हो त भनेर हामीहरूले यो कार्ययोजनामा रोडम्यापमा चाहिँ त्यो समावेश गरेका छौँ। यो पनि अब चाँडै क्याबिनेटबाट पास हुन्छ। त्यसो भएपछि धेरै हदसम्म निजी क्षेत्रले सहयोगी भएको, सरकार सहयोगी भएको अझ बढी महसुस गर्लान्।
महसुस गर्ला। नेपालले भारतीय ग्रिड हुँदै बङ्गलादेशमा बिजुली निर्यात गर्यो 40 मेगावाट, त्यो एउटा सुरुवाती यहाँले भन्नु पनि भएको छ, एउटा क्षेत्रीय बजारको ढोका खुलेको मैले महसुस गरेको छु भनेर। तर हाम्रो आन्तरिक बजार विस्तार त्यति हामीले अपेक्षा गरे अनुसार विस्तार भएको देखिएको छैन। अब यो यहाँनिर चाहिँ नि हामीले निर्यातका मात्रै कुरा गर्ने कि आन्तरिक बजारलाई कसरी चाहिँ व्यापक गर्ने, जस्तो इन्डस्ट्रीलाई विस्तार गर्ने कुराहरू, इन्डस्ट्रीलाई बिजुली पुर्याउने कुराहरू, गुणस्तरीय सप्लाई दिने कुराहरू छन्। यहाँनिर मन्त्रालयको योजना कसरी अगाडि बढ्छ?
अब यो साउथ एसियाका लागि नौलो र ऐतिहासिक विषय पनि हो। तेस्रो देशसम्म विद्युत निर्यात गर्ने भनेको त्यो अवसर नेपालले पायो र इन्डियाबाट हामीलाई समस्या परेको बेला, लोड सेडिङका बेला आयात मात्रै गरिराखेका थियौँ। यस वर्षदेखि हामीले इन्डियालाई निर्यात पनि गर्न थाल्यौँ, बिक्री पनि गरिराखेका छौँ। जुन आन्तरिक खपतको कुरा यहाँले गर्नुभयो, यसका लागि पनि सरकारले लक्ष्यका साथ काम गरिराखेको छ। हामीहरूले 2045मा चाहिँ प्रति व्यक्ति हाम्रो चाहिँ खपतलाई 1500 युनिट पुर्याउने भनेका छौँ। अहिले 400 हाराहारीको उसमा मात्रै खपत भइराखेको छ। खपत हिजोभन्दा आज बढाएको छ, अस्तिभन्दा हिजो बढाएको छ। किन बढिराखेको छ भने अहिले सरकारी कार्यालयमा पनि लिफ्टको प्रयोग गर्ने, हिटरका प्रयोग गर्ने, घरहरूमा पनि ग्यास चुलोहरूलाई विस्थापित गरेर ग्यासभन्दा विद्युतलाई प्रयोग गर्ने, अब सबै ठाउँमा विद्युतीकरण भइसकिसकेपछि हरेक घरमा विद्युत चाहिँ उपभोग हुने, हाम्रो उत्पादन बढ्दै गर्दा विद्युत चाहिँ अझ सस्तो हुँदै जाने पनि हुने कारणले अब अर्कातिर हाम्रो सवारी साधनहरूलाई हामीले विद्युतीकरणका सवारी साधनहरूलाई चाहिँ प्राथमिकतामा राखेर काम गरिराखेको अवस्था छ। त्यसो भएको कारणले हाम्रो आन्तरिक खपत पनि बढिराखेकै छ र हाम्रो आन्तरिक मागलाई परिपूर्ति गर्ने पहिलो प्रयास हुन्छ अनि बाँकी रहेको कुरा बिक्री गर्ने हो। त्यो लक्ष्य हिसाब गरेरै गरिएको छ। त्यसो भएको कारणले उत्पादन, वितरण, बिक्री, आन्तरिक खपत यो सबै पक्षलाई हेरेर काम भइराखेको छ। यो लक्ष्यका साथ काम अगाडि बढाएको छ।
आन्तरिक खपत हामी विस्तार गर्छौँ भनिरहँदाखेरि मन्त्रालयले ठोस एउटा दुईवटा 1 2 3 गरेर भन्न सक्ने त्यस्तो केही रोडम्याप जस्तो भोलि अब नयाँ नयाँ इन्डस्ट्रीहरू आउन्, किन भन्दा ग्राहस्थमा मात्रै खपत गरेर बिजुलीको खपत नबढ्ला, विद्युतीय गाडीको कुराहरू।
ऊर्जा मन्त्रालय अन्तर्गतकै थुप्रै निकायहरूले काम गर्छ। यसमा वैकल्पिक ऊर्जा पनि छ, जसले तपाईँको ग्यासलाई विस्थापित गरेर इन्डक्सन चुलोहरूलाई प्रवेश गराउँछ। अर्को कुरो स्थानीय तहका उद्योगहरूलाई हामीहरूले उद्योग थप गर्नलाई छिटो छरितो काम गरिदिने र अब केही उनको प्रसारण लाइनहरूलाई चाँडो गरेर जोडिदिने ताकि उनीहरूले सरल ढङ्गले काम गर्न सकुन् र सुरुको वर्षमा केही छुट दिने, यस्ता कुराहरूलाई पनि सँगसँगै लगिएको छ। अर्को कुरो त अब अहिले ठुला कल कारखानाहरूले अब सबैतिर चाहिँ लिफ्टको प्रयोग हुने, ठुल्ठुला कर कारखानाहरूको प्रयोग हुने हैन, यसरी आन्तरिक खपतहरू र प्रत्येक घरमै पनि आन्तरिक खपतहरू बढिराखेको अवस्था छ। मान्छेहरू लिफ्टमा प्रयोग गर्न थालेको छ। सेवा सुविधामा अब यो सडक बत्तीहरू धेरैतिर प्रयोग गरिराखेको थियो। यसको चाहिँ केही सडक बत्तीमा चाहिँ केही स्थानीय तहहरूले पनि सहभागी हुनुपर्ने कारणले उहाँहरूले त्यो भुक्तानी नगरेका कारणले ठाउँ ठाउँ अवरोध जस्तो पनि भएको छ। यसरी खपतहरू बढाउँदै लाने ठोस कार्ययोजनाको साथै काम भइराखेकै छ।
लगानी व्यवस्थापनमा राज्यले धेरैजसो उत्पादनतिर मात्रै फोकस गरेको र यो प्रसारण वितरण पूर्वाधार बजार विस्तारमा अलिकति कम अथवा अलिकति मौन बसेको हो कि भन्ने पनि देखिन्छ। यो पाटोमा लगानी व्यवस्थापनलाई यहाँ मन्त्रालयले कसरी जान्छ?
त्यस्तो छैन, लगानीको हिसाबले पनि हामी अर्थ मन्त्रालयसँग एकदमै छलफल गरिराखेका छौँ। लगानीको सहजीकरण, राष्ट्रिय अन्तर्राष्ट्रिय लगानी, निजी क्षेत्रको लगानी र अहिले अझ राम्रो त यस क्षेत्रलाई भनौँ न, हामीहरूलाई उत्पादन बढाउनु छ, हामी सबै कन्स्ट्रक्सनमा जानु छ, अहिले ब्याङ्कमा पैसा थुप्रेर बसिएको छ होइन। यो पैसाहरू यस क्षेत्रमा तत्कालै प्रयोग गर्न, सदुपयोग गर्न सकिन्छ। त्यसो भएको कारणले यसका वातावरणका लागि पनि हाम्रो प्रशस्त क्याबिनेटमा यी सबैतिर छलफल भइराखेको छ। अर्थ खास गरेर ऊर्जा मन्त्रालय र अर्थ मन्त्रालयको बिचमा थुप्रै छलफल भइराखेको छ। ठुल्ठुलो आयोजनाहरू हाम्रै सरकारको लगानी भएका तर थन्किएर बसेका आयोजनाहरूलाई अहिले तत्कालै अगाडि बढाउन काम सुरु भइसकेको छ र यसले पनि एउटा लगानीको वातावरण बनाउन थालेको महसुस हुन्छ। त्यसो भएको कारणले यो लगानी राष्ट्रिय अन्तर्राष्ट्रिय जहाँबाट स्रोतहरू हामी अझ कार्बन बिक्रीका कुरा गरिरहेका छौँ, हरित इनर्जीका कुरा गरिरहेका छौँ होइन, ग्रिन फन्डका कुरा गरिरहेका छौँ।
ग्रिन फन्डका कुराहरू।
त्यहाँ पनि ठुलो फन्ड रहेछ। अस्ति आइएसएमा को सम्मेलनमा पनि म भाग लिएर आएँ, त्यहाँ पनि असाध्यै नेपाललाई उपयोगी फन्ड रहेछ। अब हुन त यो वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पहल 2022मै उहाँले चाहिँ एउटा यसमा प्रवेश गर्ने एग्रिमेन्ट गरेर आएको कारण र संसदमा चाहिँ त्यो पास भइसकेर अहिले हामी चाहिँ मेम्बरका रूपमा अगाडि बढेको र त्यो फन्डभित्र पनि अब चाहिँ हामीले त्यो फन्डलाई प्रयोग गर्न सक्ने सूचीकृत पनि यसपटक भइसकेको छौँ। र हामीले यस क्षेत्रको यसरी लगानी यस क्षेत्रमा गर्न सक्ने लगानीको परिचालनका लागि पनि हामीले चाहिँ थुप्रै छलफलहरू गरेर अगाडि बढाएका छौँ।
एउटा महत्त्वपूर्ण पाटो जसरी निजी क्षेत्र उत्पादनमा आयो त्यसरी नै प्रसारण, वितरण र बजारमा पनि सहभागी गराउनुपर्छ भन्ने आवाज उठिरहेछ। ती विषयहरू केही हदसम्म नयाँ विद्युत विधेयकमा नि परेका छन्, तर चाहिँ नि ठोस कुराहरू बाहिर आएका छैनन्। अब निजी क्षेत्रको लगानी पनि एउटा बाटोमा ठुलो लगानी छ स्वदेशी निजी क्षेत्रको, त्यसलाई कसरी यो प्रसारण पूर्वाधार र बजारसँग जोड्ने भन्ने के छ मन्त्रालयको?
अब यसलाई चाहिँ हामीहरूले जस्तै प्राधिकरणले विद्युत चाहिँ किन्छ, एकमात्र संस्था छ हाम्रो, उसले बिक्री पनि गर्छ, अहिले त उत्पादन पनि गर्न थालेको छ। हामीले अर्को कम्पनी खडा गरेर यो ग्रिडको प्रसारण लाइनको पनि काम गर्न थालिसकेको अवस्था छ र यसमा केही कानुनी अभाव भएका कारणले अहिले मन्त्रालयले एउटा कमिटी गठन गरेर योभन्दा अगाडि नै गरिसकेको छ। त्यसलाई चाहिँ त्यो कानुनी रूप दिएर निजी क्षेत्रलाई प्रसारण लाइन वितरणको काम गर्न पनि दिने, किन्न विद्युत किन्न पनि दिने, बिक्री गर्न पनि दिने गरेको काम गर्दाखेरि अझ व्यापक रूपमा चाहिँ हामीले यस क्षेत्रको विकास गर्न सक्छौँ भन्ने लागेको छ। त्यसो भने त्यसभित्रको मापदण्डका विषयमा अहिले टुङ्गोमा पुग्न लागेको छ। यो काम गर्न सकिन्छ भन्ने बुझाइ छ मन्त्रालयको। यसरी पनि यस प्रसारण लाइनको वितरणको विकास हुन्छ भन्ने लाग्छ र लगानी त्यसमा पनि फेरि ठुलै चाहिन्छ। त्यस कारणले निजी क्षेत्र भनिएको उहाँहरूलाई हामीहरूले ल तपाईँहरूको चाहिँ यो अहिले तपाईँहरू लगानी गर्नुहोस्, तपाईँहरूलाई चाहिँ हामी बिस्तारै कति पर युनिटका हिसाबमा के रेट तय हुन्छ प्रतिस्पर्धाको हिसाबमा तपाईँहरूलाई सधैँ पैसा आइरहने गरी होइन हामी त्यो वातावरण बनाउँछौँ भनेका छौँ।
निजी क्षेत्र छुट्दैन भनौँ।
निजी क्षेत्र पनि उत्साहित हुनुहुन्छ, यो चाँडै टुङ्गोमा पुग्छ।
उत्पादनको सन्दर्भमा ऊर्जा, सौर्य ऊर्जातर्फ पनि निजी क्षेत्र अहिले एकदम उत्साहित भएर आकर्षित भएको छ। विद्युत प्राधिकरणले टेन्डर पनि गरेको छ, त्यहाँ सहभागीहरू भएका छन्। अब यसमा उनीहरूको लगानीलाई थप आकर्षित गराउनलाई अब अलिकति रेट महँगो भयो भन्ने कुरो एउटा गुनासो छ। न त भारतसँगको दरमा तुलना गरिन्छ, त्यहाँ र यहाँ त नमिल्ला। र यो पाटोलाई पनि मन्त्रालयले नीतिगत कस्तो नीतिगत व्यवस्था गरेर लैजाँदैछ?
आइएसए को कन्फरेन्समा गइसकिसकेपछि सरकार आफैले पनि सौर्य ऊर्जालाई पनि महत्त्वका साथ प्रयोग गर्ने दृष्टिकोण बनाएको छ र अहिले हामीले एउटा प्रपोजल पनि बनाउँदैछौँ, अब तयार हुन लागेको छ। त्यहाँ हामी त्यहाँ ठुलै फन्ड देख्यौँ, हजुर त्यो फन्ड त्यहाँ ठुलै देख्यौँ, त्यो प्रयोग गर्न सकिने जस्तो देखियो।
जस्तो यहाँ नै आफै त्यो महासभामा सहभागी भएर आउनुभयो होइन,
अनि यसो हिसाब गरेर हेरेको बुढी गण्डकी एकदम महँगो भयो, त्यस कारणले बनाउन सकिएन भन्ने छ। 43-44 अर्ब पैसा खर्च भइसकेको छ सरकारको, डिजाइनहरू तयार भइसकेका छन् होइन। अनि मैले सोचेँ त्यहीँ छलफल गरेँ, उसो भए यसमा फ्लटिङ त्यो सौर्य ऊर्जा त्यहीँ पानीमाथि राखेर, सोलर राखेर 1000 मेगावाट जति उत्पादन गर्न सकिने रहेछ। त्यसो गर्दा पनि अझै हामीसँग त्यो ड्यामको ठाउँ रहने, उता पर्यटक क्षेत्रलाई पनि विकास गर्न सकिने, यो 1000 मेगावाट एउटामा गर्न सकिने, 1200 मेगावाट त्यहाँ छ, सौर्यको भनेपछि 2200 भयो। अब फेरि हेर्नुहोस्, 1 मेगावाट उत्पादन गर्नलाई झन्डै 20 करोड रुपियाँ लाग्छ, 20देखि 25सम्म 26सम्म पनि लाग्ने गरेको छ, अझ बढी पनि कुनै कुनै आयोजनाहरूमा। त यो अहिले निजी क्षेत्रहरूले जग्गा सग्गा किनेर सबै थोक गर्दा नि 5-6 करोडको हिसाब दिइरहनु भएको छ होइन। भनेपछि त्यो 4 करोड चान्चुनमा त पानी अब जग्गा किन्न परेन, अलरेडी छ। 1 मेगावाट बराबरीको 5-6 करोडमा उत्पादन हुने भयो भने यो महँगो भयो भने आयोजना त एकदमै सस्तो हुने भयो नि त भनेर यसको प्रस्ताव पनि सुरु गरिएको छ। निजी क्षेत्रहरू पनि अहिले एकदमै आकर्षित भएको पाइन्छ। अहिले 900 मेगावाट, झन्डै 900 मेगावाटको आह्वान गर्दा, पिपी आह्वान गर्दाखेरि 3000 भन्दा 3500 मेगावाट बराबरीको चाहिँ उत्सुकता, निजी क्षेत्रको उत्सुकता देखिया छ। यो पनि सकारात्मक कुरा हो। र खालि एउटा कुराको अहिले अलिकति ध्यान पुर्याउनु पर्ने जस्तो लाग्छ। जमिन खरिद गर्ने छ अनि तराईमा आफ्ना भइराखेका अत्यन्तै ऊर्जाशील जमिनहरू, उत्पादकत्व बढ्ने जमिनहरूमा सर्र सोलर हालिदिन थालियो भने होइन, अहिले हतार हतार गरेर यो मेरो जग्गा छ भनेर ल्याएर हालिया छ, यो भोलिका दिनमा अर्को समस्या आउन सक्छ भन्ने मलाई लागिरहेको छ। र यसमा अलि फरक ढङ्गको हाम्रा जहाँ युजलेस जग्गाहरू छन्, अझ अहिले त मैले के देखिरहेको छु, ट्रान्समिसन लाइनको मुनिबाटको पार्ट किन्नुपर्ने छ, त्यहाँ ब्याङ्कमा नराख्ने के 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 आदि इत्यादि, त्यो वारपारै त्यसैमा मात्रै राख्न दिने हो भने पनि होइन, काहीँ काहीँ चाहिँ अब अलि उपयोगी नहुन सक्छ, तर मलाई लाग्छ 90% ठाउँ चाहिँ त्यो पनि सदुपयोग गर्न सकिन्छ। यसरी जग्गाको पनि सदुपयोग गर्नु पर्यो, हामीसँग सीमित जग्गा छ, अझ कृषि भूमिलाई जोगाउनु पर्यो, वातावरणीय असरलाई चाहिँ ध्यान दिनु पर्यो यो विकास निर्माणको कुरा गर्दै गर्दा भनेर यसरी यसमा पर्ने असरहरू, फाइदा त छँदैछ, फाइदाको लागि गर्ने।
कृषि भूमिलाई पनि जोगाउनु पर्यो।
अब यो मन्त्रालयले ऊर्जा क्षेत्रको, सिँचाइ क्षेत्रको, वातावरणीय क्षेत्रको होइन कुरालाई हेरेर फाइदाको लागि गर्ने कुरा छँदैछ। यसले पार्ने असरका लागि पनि आजै सचेत हुनुपर्ने भएर त्यसमा पनि छलफल गरेर अगाडि बढिराखिएको छ।
भारत चाहिँ नि यो हरित ऊर्जामा, हरित हाइड्रोजनमा अगाडि एकदम आक्रामक रूपमा अगाडि बढेको अवस्था छ। हामीले मन्त्रालयले पनि एउटा हरित ग्रिन हाइड्रोजन नीति त ल्याएको छ, त्यो त्यति स्पष्ट देखिँदैन। यसको अब भोलि हामीले यो क्षेत्रमा जाँदाखेरि कुन निकायले यसको कार्यान्वयन गर्ने भन्ने तोकिएको पनि छैन। यो पाटोमा पनि अब हामी अगाडि बढ्न ढिलो भएको हो कि होइन?
तपाईँले भने जस्तो स्पष्ट कसले कार्यान्वयन गर्ने भन्ने दुविधा भएको देखियो। म आउने बित्तिकै के के रहेछ त यस क्षेत्रको भनेर हेरेँ, अनि मैले यसो हेरेको अर्कातिर हाम्रो थुप्रै सरकारले आफ्ना कम्पनीहरू तयार गरिसकेको थुप्रै साथीहरू हुनुहुन्छ, काम पाउनु भएको छैन। भियुसिएल भन्ने कम्पनी छ होइन, त्यसैलाई दिएर अर्को संरचना बनाउनु परेन, यसैबाट काम अगाडि बढाउँ भन्ने मोटामोटी सहमतिमा पुगिसकेको छ। अब त्यसैले काम गर्ने गरेको हामी तयार गर्दैछौँ। हामी यस क्षेत्रको पनि व्यापक रूपले नै काम गर्छौँ भन्ने छ।
28,500 को जुन रोडम्याप छ विद्युत विकासको मार्गचित्र, यो मार्गचित्रले यसरी यो चाहिँ नि बाहिर भनिएको छ कि यसलाई हाम्रो 28,500मै हाम्रो चाहिँ नि विद्युत विकासको यो क्याप लाउने जस्तो, त्यो सीमा त्यही निर्धारण गर्ने जस्तो भन्ने खालको बुझाइ पनि मान्छेहरूमा देखिन्छ। अब यसलाई कसरी लाने, यसलाई हामीले चाहिँ नि यो मार्गचित्रमा के के कुराहरू समेटिन्छन्, हामी कसरी जाने, अलि यसलाई विस्तृतमा भन्नु।
यो बिल्कुल गलत कुरा हो। यो के रहेछ भने अघिल्लो सरकारले पनि केही तयारी गरिराखेको, तर अब क्याबिनेट अप्रुभ नहुन्जेली कुनै आफ्नो निश्चित सरकारको निश्चित उद्देश्य निश्चित समयका लागि हुनु पर्यो होइन। त्यसका लागि हामीले यो 10-11 वर्षको समयमा चाहिँ 28,500लाई एउटा टार्गेट बनाऊँ। त्यो टार्गेट पनि किन बनाइएको भनेपछि भारतमा बेच्ने, बङ्गलादेशमा बेच्ने, हाम्रो आन्तरिक खपत हुने, यो सबै विषय मिलाएर त्यति बनाइएको, त्यो पनि कम हो भन्ने मलाई लाग्छ। जसरी चाइनासँग अहिले कुरा गरिराखिएको छ, चाइनाले 6-7 हजार मेगावाट किनिदिने कुरा हुने भयो भने अझ त्यसको यही 10 वर्षबिचमै त्यसलाई अझ क्याप बढाउनु पर्ने अवस्था हुन्छ। त्यति मात्रै होइन, हामीले सबभन्दा ठुलो स्रोत रिसोर्सेस हाम्रो चाहिँ ऊर्जा क्षेत्रलाई लिनुपर्ने अवस्थामा देखिन्छ। हामीले हिजो भन्दै गर्दै गरेको 68,000 मेगावाट के के भनेको अहिले त्यो चाहिँ 3 लाख मेगावाट भन्नुपर्ने अवस्था छ। किन छ भनेपछि मैले यो सामान्य क्यालकुलेसन, एक्ज्याक्ट यसको फिगर छैन। हामीले चाहिँ 400 मेगावाटको अरुण तेस्रो आज 900 मेगावाटको उत्पादन भइराखेको छ। 2000 3000 विद्युत मेगावाट विद्युत चाहिँ सङ्खुवासभामा उत्पादन गर्न सकिन्छ भनेको आज 5000 मेगावाटभन्दा बढीको एसेसमेन्ट भइराखेको छ। यसरी सबै क्षेत्रको बढ्ने हो भने मोटामोटी हामी 3 लाख हाराहारीमा मुलुकको उत्पादन गर्न सक्छौँ। एकातिर उत्पादन गर्न सक्छौँ, अर्कातिर हामीसँग बजारको सुनिश्चितता छ। किनभने 3 लाख मेगावाट त 2045सम्म भारतलाई आफ्नो आवश्यकता महसुस गरेको छ र त्यो उत्पादन गर्नुपर्ने खपतका लागि उसले आफ्नो उत्पादन गर्न पर्ने लक्ष्यका साथ पनि काम गरिराखेको छ।
थप थप
हाम्रो 20-50 हजार मेगावाट भने त उहाँहरूका लागि पिनट्स जस्तो हो। हाम्रो आन्तरिक खपत पनि बढ्छ नि त्यतिखेर, होइन? त्यसो भएको कारणले यो जुन ट्रेडको अवधारणा छ यो असाध्यै राम्रो छ। हामीले यो उत्पादन गरेर त्यो ट्रेडमा जोडेर जसलाई जतिखेर जति चाहिन्छ त्यति किन्न सक्ने गरी हाम्रो सबै उत्पादनहरू बढाउने गरी काम गर्नुपर्नेछ। यो हिजो केही पनि थिएन, रोडम्याप थिएन, यसै चलिराखेको थियो। कति कति आवश्यकता भयो त्यो अनुसारले जति उत्पादन गर्न सकियो। हामीसँग हिजो क्षमता पनि कम थियो, आर्थिक क्षमता पनि कम थियो, प्राविधिक क्षमता पनि कम थियो, कानुनी कुरा पनि अस्पष्ट थिएन। आज प्रयोग हुँदै आएपछि सबै कुराहरूले मूर्त रूप पाउन थालेको छ र हामीसँग भएको स्रोतलाई उत्पादनलाई बिक्री गरेपछि नै बल्ल सम्पन्न हुने होला, हाम्रो समृद्धि देख्ने होला। तर सबभन्दा ठुलो नेपालमा हाम्रो स्रोतहरू मध्येको स्रोत चाहिँ बढी बिक्री गर्ने, आज हिजो डलरमै बिक्री गर्न सकियो, योभन्दा अगाडि आइसीमा बिक्री गरियो, होइन? त यो बिक्री गर्न सक्ने क्षमता अभिवृद्धि चाहिँ सबभन्दा नम्बर 1 चाहिँ ऊर्जा क्षेत्रै हुन्छ भन्ने लागेको छ। यसमा लाग्नुपर्छ र यसको क्याप कुनै रहँदैन।
अब हामीसँग उत्पादन पनि हुन्छ, बजार पनि हुन्छ, तर कन्ट्राडिक्ट कहाँनिर छ भने विद्युत प्राधिकरणले पिपिए खोलेको छैन। समस्या यहाँनिर छ। हामी 28,500 को लक्ष्य निर्धारण गरेका छौँ। यसले त्यो हाम्रो लक्ष्यलाई कसरी मिट गर्न सक्छ?
होइन, विद्युत प्राधिकरण सरकारको एउटा अङ्ग हो, सरकारको 100% लगानी भएको अङ्ग हो। यहाँ बुझाइ के छ भने विद्युत प्राधिकरण भनेपछि चाहिँ कुनै अमुक संस्था होला, कहीँबाट चाहिँ उत्पत्ति भएको होला, सबै कुरा यसका कारणले मात्रै भइरह होला भन्ने जुन गलत बुझाइ छ त्यो चाहिँ बाट बाहिर निक्लिनुपर्ने अवस्था देख्छु म।
अलग्गै
र सरकारले हिजो पिपिए किन गरेन, यो जिम्मा प्राधिकरणलाई दिएको छ भन्दाखेरि हामीसँग बजार सुनिश्चितता थिएन। हामीले 10,000 मेगावाट अहिले गरिसक्यौँ पिपिए, भोलि खपत भएन भने हाम्रो चाहिँ लगानी कहाँ पुग्ने, होइन? त्यो क्षेत्रको लगानी कति जोखिम हुने भन्ने डर थियो। अब त्यो डर मुक्त भइसकेको छ। त्यस कारणले 28,500 मेगावाटको लक्ष्य अहिले 10 वर्षका लागि राखिएको हो र यो लक्ष्य क्याबिनेटबाट पास हुने बित्तिकै हाम्रो रोड म्याप क्लियर भयो र पिपिए सबै खुलिहाल्छन्। त्यसो भएको कारणले सरकारको नीति अनुसार चल्ने हो भने प्राधिकरणको नीति भने हुन्न नि।
यो रोडम्याप क्लियर भएपछि पिपिए खुल्छ भन्नुभयो, यो रोडम्यापलाई कति समय लाग्ला?
अरू तयारी भइसक्यो, खालि अर्थ मन्त्रालयको सहमति र योजना आयोगको सहमति बाँकी छ। उहाँहरूले पनि आफ्नो मिटिङहरू राख्दै हुनुहुन्छ, के अरे पर्सितिर योजना आयोगले राख्नु भएको छ, त्यहाँबाट त्यो सकिएपछि आइहाल्ला। त्यसै हप्ता 10 दिनमा यो बढीमा।
अब अर्को एउटा भारतसँग जोडिएको कूटनीतिक खालको सन्दर्भ, सरकारले अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आइएसओसँग सहकार्य गरेर 2045सम्म शून्य कार्बन, हाम्रो नेपालको पनि शून्य कार्बन उत्सर्जनको लक्ष्य निर्धारण गर्नुपर्छ। त्यो समयसम्म हामीले एउटा मार्गचित्र, अर्को अलग मार्गचित्रको पनि हामीले तयारी गरिरहेको बुझिन्छ। यो कहिलेसम्म हामीले फाइनल गर्छौँ?
28,000को कुरा 2035सम्म गऱ्यौँ, शून्य कार्बन उत्सर्जनको कुरा 45सम्म गऱ्यौँ।
45।
हामीले चाहिँ अब यो अन्तर्राष्ट्रिय उसमा चाहिँ सम्झौतै गरिसकेको विषय हो। हामी त्यो लक्ष्य पुरा गर्ने गरी काम गर्छौँ र अब यसमा प्रति व्यक्ति खपत पनि 1500 पुर्याउने लक्ष्य पनि यसै अन्तर्गत सम्बन्धित छ। त्यसो भएको कारणले यसलाई पनि हामी त्यो समयमै त्यो हामीले जे एग्रिमेन्ट गरेका छौँ अन्तर्राष्ट्रिय जगतमा 2045सम्म चाहिँ यो गर्ने त्यसका लक्ष्यका साथै हामी काममा लागेका छौँ। यो दुइटै काम समान ढङ्गले अगाडि बढ्छ।
हामीले एकपछि अर्को यी रणनीतिक महत्त्वका आयोजनाहरू भारतीय कम्पनीलाई दिइरहँदाखेरि, भारत सरकारका कम्पनीहरूलाई दिइरहँदाखेरि हामीले आफ्नो हित रक्षा स्वार्थमा आफ्नो रक्षा अनुसार बार्गेनिङ गर्न नसकेको, वार्ता गर्न नसकेको, हाम्रो स्वार्थ के हो त, त्यो स्वार्थ लिन नसकेको देखिन्छ। यो विषयमा यहाँको अग्रसरता के हुन्छ?
हुन चाहिँ मेरो यो अफिसियली भ्रमण पहिलोचोटि हो भारतमा। यो आम जनमानसमा पनि यो विषयले घर गरेका छ र राजनीतिक दलहरूको छलफलमा पनि यस्ता कुराहरू उठ्ने गरे पाइन्छ। तर गजब कुरा अब सन्दर्भ हो कि मैले त्यो अनुभूति गर्न पाएन। भारतले पेल्या छ, भारतले यसो गर्न खोजेको छ। मैले 3 जना मन्त्रीहरूसँग वार्ता गरेँ, त्यहाँ उच्चस्तरीय राजनीतिक व्यक्तित्वहरूसँग छलफल गरेँ। त्यहाँ म तपाईँलाई इस्यु पनि भनिदिन्छु। जस्तै सिमेन्ट र जुत्ता, गोल्ड स्टार जुत्ता अनि अर्धखाँची सिमेन्टले एक्सपोर्ट गर्नलाई भारतमा अनुमतिका लागि पठाएको रहेछ। अड्केर बसिराखेको छ, त्यहाँ पहल कदमी केही पनि छैन, तल तलै छ, माथि थाहै छैन। अनि मैले जब मन्त्रीज्यूसँग कुरा गरेँ, यो के गर्नुभयो तपाईँहरूले यत्रो महिनादेखि, केही क्वालिटी कमजोर छ भने कमजोर छ भनिदिनुहोस्, होइन भने त यो त अनि तपाईँहरू हामी चाहिँ हाम्रो त छिमेकीहरू साट्न नै सकिँदैन, तपाईँहरूसँगै यो काम गर्नुपर्ने। र जे जे भने पनि के हो भने हामीले पहिलो प्राथमिकतामा भारतलाई राख्नुपर्ने, हाम्रो भूगोलका कुरा, हाम्रो आवत जावतका हिसाबले, हाम्रा सम्बन्धका कारणले दुईटा छिमेकीहरू ठुल्ठुला हुँदा हुँदै पनि हाम्रो पहिलो प्राथमिकता त्यही हुनुपर्छ र त्यही हुन्छ नै। त्यो कुरा गरिरहँदा उहाँले तत्कालै निर्देशन दिनुभयो, यो यस्तो सुन्छु नि, यो के हो, ल तत्काल त्यो गर्नुहोस् त, पठाइहाल्नुहोस् मान्छे हेर्नलाई भन्नुभयो। सहजै ढङ्गले कुरा भयो। अनि सचिवजीहरूसँगैको अर्को बैठक ऊर्जा मन्त्रीसँग भयो, त्यहाँ पनि थुप्रै इस्युहरू थिए। अनि त्यहाँ कुरा हुँदै गर्दा अप्पर अरुणको कुरा आयो। त्यहाँ सतलज कम्पनीले काम गरिराखेको छ, एउटा प्रोजेक्ट चाहिँ 900 मेगावाटको प्रोजेक्ट सम्पन्न हुन लागेको छ। अरू दुईवटा प्रोजेक्ट उहाँहरूले सुरु गर्न लाग्नु भएको छ र तेस्रो प्रोजेक्ट त्यहाँ अप्पर अरुण 1063 मेगावाटको, 61 भनिन्छ, 63 मेगावाटको प्रोजेक्ट छ। त्यो प्रोजेक्ट पनि आशय, उहाँहरूको आशय दुइटै प्रोजेक्ट हामीले गर्न पाए राम्रो हुन्थ्यो, अलि सस्तो पनि हुन्थ्यो, छिटो पनि हुन्थ्यो, अलि बढी उत्पादन पनि हुन्थ्यो भन्ने कुरा प्रस्तुत गर्नुभयो। त्यहाँ कर्मचारी साथीहरूले पनि, मन्त्रीहरूले पनि, आफूले पनि त्यो कुरा राख्नुभयो। अनि मैले भने उहाँहरूलाई, हामीलाई लगानीको आवश्यकता चाहिँ छ र अप्पर अरुणमा हाम्रो लगानी लगभग जुटिसकेको छ र हाम्रो बुझाइ के छ भने भारतले सहमति नदिएर वर्ल्ड ब्याङ्कले चाहिँ पैसा दिइराखेको छैन भन्ने तमाम जनमानसमै कुरा छ। र तपाईँहरूलाई म यहाँ एउटा कुरा के क्लियर गरिदिन्छु भने यो प्रोजेक्ट हामीले बनाउने भनेपछि हामी तपाईँहरूलाई दिँदैनौँ, भेरी क्लियर, यसमा बट नो यताउता केही छैन, कमा फुल स्टप छैन, यो दिँदैनौँ। जुन प्रोजेक्ट दिएको छ त्यसमा हामीले बढी उत्पादन गर्न, छिटो छरितो काम गर्न के सहयोग गर्नुपर्छ म सबै थोक गर्छु। हामीलाई छिटो चाहिएको छ, आखिर 25 वर्ष पछाडि त हाम्रै हो नि, होइन? एक दिन छिटो आयो भने हाम्रै फाइदा हुन्छ नि, दिइसकियो भनेपछि उहाँहरू तत्कालै कन्भिन्स हुनुभयो, ठिक हो, उसो भए त्यसमा के समस्या रहेछ र उहाँहरूले गर्ने भने उहाँहरूलाई गर्न दिउँ, उहाँहरूले नसक्ने कुरा हाम्रो पनि लगानी हुन्छ, हामी किन्दैछौँ, हामीले गरौँ भन्नु। अझ त्यति मात्रै होइन, अरू पनि गर्न सक्नु भने अरू पनि दिन्छौँ, तर गरिदिनु पर्यो समयमा भन्दाखेरि त्यो लेभलमा मैले त्यस्तो चाहिँ हामीहरूलाई हेपेर अर्थात् जबरजस्ती गरेर कुरा गरेको मैले पाएन। अत्यन्तै उहाँहरूले आदरपूर्वक, सम्मानपूर्वक, समान ढङ्गले कुरा राख्नुभयो। मैले पनि आफ्नो देशको हितलाई सम्झेर आफ्ना कुराहरू प्रष्ट राखेँ र त्यहाँ यहाँको बुझाइ र मेरो सोच पनि कता कता थियो, किन सबैले भारतले हेप्छ, कुनै के गर्छ, यो गर्न दिन्न, त्यो गर्न दिन्न भन्ने जुन थियो, मलाई फर्किँदै फर्किँदै गर्दा के अनुभूति भयो भने यो तल तल मात्रै कुरा हुने, माथिल्लो तहमा कुरा नपुगेको कारणले यस्तो भइराखेको भन्ने मलाई अनुभूति भयो। यो समस्या देख्छु मैले। त्यस कारणले यो समस्याको समाधान जुन लेभलको कुरा हो त्यही छलफल जरुरी छ। अनि जलस्रोतका विषयमा कुरा भयो, यो पञ्चेश्वर चाहिँ किन नगरिरहनु भएको, कोशी किन नगरिरहनु भएको भन्न लाग्नुभयो। खोइ तपाईँहरूले रोक्या भनेर सुन्छु म त भने मैले, हामीले किन रोक्ने, यो तपाईँहरूको पनि फाइदा छ हाम्रो पनि फाइदा छ भन्नुहुन्छ। पञ्चेश्वर मैले यसो हिसाब गरेको 29 वर्ष भएछ सामान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सहमति गर्नुभएको 52 सालमा।
52 सालको कुरा हो।
त्यतिखेर सामान्य अहिलेको प्रधानमन्त्री प्रतिपक्ष दलमा हुनुहुँदो रहेछ। हेर्नुहोस् त, ल पहिलेको त कुरा छोडिदिनुहोस्, 29 वर्ष लस भएन भने काम सुरु हुन्थ्यो होला, मान्छेले रोजगारी पाउँथ्यो होला, उत्पादन हुन्थ्यो होला। 4600 मेगावाट चाहिँ त विद्युत उत्पादन हुने, त्यत्रो लाखौँ हेक्टरमा चाहिँ जमिन सिँचाइ हुने कुरा घाटा कसलाई भयो? उहाँहरूलाई पनि घाटा भयो, हामीलाई पनि घाटा भयो। उहाँहरूले कोशीको पनि कुरा गर्नुभयो। अनि उहाँहरूले के भन्नु, खोइ तपाईँहरूलाई पहिले 1200 फिट अल्गो चाहिँ ड्याम भन्नुभएको थियो, इन्जिनियरहरूले त्यस्तो बनाएर छन्। म पुग्दा उहाँहरू पनि अलिअलि त्यसको तयारी चाहिँ गरेकै पाइयो होइन। अनि पछि अलि डुबान बढी हुने भयो, 900 फिट भन्नुभयो, त्यो पनि गऱ्यौँ। फेरि भने कुरा गर्न मान्नुहुन्न, अड्किनु भयो, तलै खै के भयो, किन अड्किरहेछ तल, तलका कुरा आयो कि तलकाले माथि भन्ने, माथिकाले तल भन्ने जस्तो। अनि मैले अझै त्यसमा पनि केही डुबानको समस्या हो भने यो त तटबन्धनका कुरा छन्, हाम्रो क्षेत्र पनि वर्षौँ नै तपाईँहरूको पनि क्षति हुन्छ बाढीले, हाम्रो पनि झन् बढी क्षति हुन्छ, त अझै कम गर्नुपर्छ भने अझै कम गरौँ, काम गरौँ भन्नुभयो। ल त्यो पनि तयारी गरौँ, कमिटी गठन गरौँ भने उहाँ त्यसमा पनि सहजै ढङ्गले चाहिँ यसो गर्नुभयो होइन। हामीसँग निर्माण भइसकेका उद्घाटनमा अड्किएका प्रोजेक्टहरूमा पनि ल तुरुन्त काम गरौँ भन्नुभयो। त्यसो भएको कारणले यो संवादको कमी हो भन्ने मलाई लाग्यो।
छिट्टै नै नेपाल भारत सचिव स्तरीय जलस्रोत बैठक हुँदैछ। त्यो बैठकमा त्यो जेसिआरडब्लुको बैठक हुँदैछ। त्यो बैठकमा हामीले उठाउने मुद्दाहरूको विषयमा केही तयारी भएको छ कि छैन, जस्तो हाम्रो डुबानका समस्याहरू छन्, यही अघि त्यो त फेरि दोहोरिन्छ, सप्तकोशी उच्च बाँध पञ्चेश्वरका कुराहरू होलान्, तटबन्धका कुराहरू होलान्, यी विषयलाई कसरी उठाइन्छ?
यो चाहिँ सचिव स्तरीय मिटिङ नभएको पनि लामै भइसकेछ, त्यो पनि छलफल भयो र तत्कालै यो मिटिङ गर्नलाई हामी दुवै देशका मन्त्रीहरूले निर्देशन दिइसकेका छौँ। र यसमा खास गरेर हामीकामा वर्षौनी हुने क्षति कसरी न्यूनीकरण गर्ने र पानीको कसरी सदुपयोग गर्ने भन्ने विषयमै तटबन्धनका नहरका कुराहरू नै बढी आउने सचिव स्तरीय बैठकमा पनि हुन्छन्। त्यस पछाडि मन्त्री स्तरीय हुने बैठकहरू पनि कमिटी पनि रहेछ, त्यस कमिटीको पनि मिटिङ राख्ने भनेको छौँ। ऊर्जाको पनि मन्त्रीज्यू चाँडै आउने भन्नुभएको छ, त्यस पछाडि सिँचाइको मन्त्रीज्यू पनि बोलाउँछौँ। र यो जति पनि समस्या छन् हामी समाधान गर्दै यो मानव हितका लागि पनि, भारतमा नि मान्छे बस्छन्, नेपालमा नि मान्छे बस्छन् नि, समस्या प्रकृतिले ल्याएको छ, त्यसको व्यवस्थित गर्ने काम पनि त हाम्रै हो नि। त्यसो भएको कारणले यो समान समस्याहरू हुन्, यसको समाधान गर्ने गरी सचिव स्तरीय मिटिङ होस् या मन्त्री स्तरीय मिटिङ होस्, त्यसमा काम हुन्छ र पानीको बढीभन्दा बढी सदुपयोग गर्ने कुराको विषयमै कुरा हुन्छ।
ऊर्जा विकासको इतिहास पल्टाउँदाखेरि हामी शैलजा आचार्यलाई बिर्सिँदैनौँ। उहाँले जसरी निजी क्षेत्रलाई विद्युत विकासमा ढोका खोल्नुभयो, उहाँलाई अब यो इतिहासमा जहिले पनि सम्झिरहन्छौँ हामी। हामीले के अपेक्षा गरेका छौँ भने अब लामो समयपछि एउटा डेमोक्रेटिक अलायन्सबाट यहाँ मन्त्री हुनुभएको छ होइन। यो सन्दर्भमा यहाँले मेरो कार्यकालमा यस्तो एउटा चाहिँ अमिट छाप छोड्ने काम म गर्छु भनेर यहाँले त्यस्तो अठोट के लिनुभएको छ जसले यहाँलाई चिरकालसम्म सम्झिरहोस्?
मेरो त आदरणीय नेता पनि हुनुहुन्छ स्वर्गीय शैलजा दिदीले त्यतिखेर निकै रसाकसीकै बिच साना आयोजनाहरूलाई प्राथमिकतामा राखेर निजी क्षेत्रको प्रवेश गराएको मलाई स्मरण छ। म त्यो स्मरण पनि गर्न चाहन्छु। अहिले जनताको लगानी, नेपालको पानी जनताको लगानी भन्ने अगाडिका मन्त्रीज्यूहरूले पनि केही कुराहरूलाई सुरुवात गर्नुभएको थियो, जसका कारण जुन आयोजना बने पनि कम्तीमा 10% चाहिँ त्यहाँका प्रभावित क्षेत्रकाहरूले सेयर किन्न पाउने भन्ने व्यवस्था रहेछ। म त्यसको परिमार्जन गर्दैछु।
म के परिमार्जन गर्दैछु भने किन्न पाउने भनिएको छ, हुनेले पो किन्ने त। हाम्रो त गरिब देश छ, बिहान दिनभरि काम गरेर परिवार पाल्नु धौधौ छ। तिनको चाहिँ अधिकार कसले रक्षा गर्ने त? तिनको अधिकार, स्रोतमाथिको अधिकार त समान होला नि त। तपाईँको र मेरो जतिको अधिकार छ त्यो गाउँमा बस्ने त्यो प्रभावित मान्छे त्यो क्षेत्रको स्रोतमाथिको अधिकार त उसको पनि समान होला नि त। त्यो अधिकारको संरक्षण गर्नुपर्छ, अर्थात् उसको लगानी सुनिश्चित गराउनुपर्छ सरकारले। मैले अनुदानमा विश्वास गर्दिनँ धेरै। उनलाई सस्तो ब्याजमा, सुलभ ब्याजमा सरकारले ऋण उपलब्ध गराएर निश्चित रकम भए पनि त्यो आयोजनामा कुनै प्रभावित भएका कुनै 5-6 मेगावाटभन्दा ठुलो आयोजनाहरूमा सानाले दिन नसक्लान्, बियर गर्न नसक्लान्, सरकारले हालिदियो भने त्यो पनि सम्भव छ। त त्यो चाहिँ उहाँहरूको अधिकार सुनिश्चित गर्ने गरी गरिबका लागि, विपन्नका लागि, जोसँग आर्थिक हिसाबले चाहिँ पछाडा वर्ग छन् तिनीहरूलाई निश्चित सेयरमा सहभागी गराउने त्यो ऋणको व्यवस्था सरकारले गरिदिनुपर्छ। म आफू निर्णय पनि गर्दैछु त्यो। म कार्यान्वयन फेजमा पनि अपहरणबाटै सुरु गर्न लागेको छु। यो एउटा मोडल बन्छ सबै ठाउँमा विपन्नका लागि, पछाडा वर्गका लागि, जो हातमुख जोड्न समस्यामा छन्, झन्डै 30% भनिएको छ, तिनका लागि सरकारले ऋणको व्यवस्था गर्नुपर्छ। यो म कार्यान्वयन नै गराउँछु।
हुन्छ, हजुरको यो योजनाले एउटा चिरकालसम्म नेपाली एउटा सर्वसाधारण निम्नवर्गीय जनताले सम्झिराखुन् र नेपालको अर्थतन्त्रलाई पनि यसले एउटा एक खालको टेवा पुर्याओस्। हस्, आजको संवादमा यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर यो संवादमा सरिक भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद लक्ष्मण, यहाँले पनि तपाईँहरूको टिमलाई नै मेरो आफ्ना कुरा जनता माझ पुर्याइदिने जुन जमर्को गर्नुभएको छ त्यसका लागि म आभार व्यक्त गर्न चाहन्छु। हामीलाई हेरेर सुनेर बस्ने तमाम श्रोता दर्शकहरूलाई पनि म हार्दिक नमस्कार।